This is Rolling Time.
जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अर्थात् सबै सुखी रहून्, सबै खुसी रहून् र सबैको उत्तरोत्तर प्रगति होस्। नमस्कार, म राजानन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर यहाँहरू सामु उपस्थित भएको छु। सदा झैँ हामीले राजनीतिक बहसभन्दा अलि पृथक रूपमा रहेर आज हामीले समसामयिक विषयमा कुरा गर्ने जमर्को गरेका छौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका 80% भन्दा बढी नागरिकहरू कृषि पेसामा आबद्ध छन् भन्ने तथ्याङ्कमा छ। तर पछिल्लो समयमा यहाँका किसानहरू देशलाई छोडेर, कृषि पेसालाई छोडेर यो देश पलायन भइरहेको अवस्था छ। बढीभन्दा बढी यदि हामीले तथ्याङ्क हेर्ने हो भने नेपालको एयरपोर्टमा, अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हामीले डेटा लिने हो भने बढीभन्दा बढी खाडी मुलुकहरूमा किसानहरू नै गएको देखिन्छ। किसानहरू किन यो देशमा बस्न सकेका छैनन् र किसानहरूको लागि राज्यले किन राहत अथवा अन्य कुनै तरिकाबाट देशमै किसानलाई रोक्न सकेको छैन भन्ने विषयमा हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। यसैबीच पशु उत्पादनको विषयमा लामो समयदेखि योगदान दिँदै आउनुभएको र अनुभव बटुल्दै आउनुभएको नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहालसँग आज हामी अन्तरङ्ग कुरा गर्नेछौँ र यो अन्तरङ्ग कुराकानी किसानको बारेमा, दुग्ध उत्पादनको बारेमा र पछिल्लो समयमा राहतका नाममा जुन किसानहरूलाई मारेर बिचमै बिचौलियाहरूले पैसा खाइरहेका छन् अथवा राहत खाइरहेका छन्, यसै विषयमा पनि कुराकानी गर्ने जमर्को गर्नेछौँ। आज हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पहिलो प्रश्न मैले सोधिहालेँ, तपाईँ किसान कि व्यवसायी?
अब हामी चाहिँ खासै अहिले चाहिँ म व्यवसाय हो, तर किसान नभइकन व्यवसाय हुँदैन। त्यसकारणले हामी किसान र व्यवसायको बिचको जुन परिपूरक हुन्छौँ नि हामी, त्यो माध्यमको रूपमा चाहिँ उद्योग रहन्छ।
उद्योग रहन्छ।
हजुर।
यदि मैले कुराकानी गर्ने हो भने तपाईँलाई मैले किसानको रूपमा कुराकानी गर्छु अथवा व्यवसायीको रूपमा कुराकानी गर्छु?
हामी दुइटैमा पर्छौँ। यहाँले व्यवसायलाई पनि जोड्न सक्नुहुन्छ र किसान नभइकन व्यवसाय रहँदैन दुग्ध व्यवसाय। त्यसकारणले पहिलो प्राथमिकता किसान नै हो।
पहिलो प्राथमिकता किसानको छोरो भएको कारणले गर्दा किसान।
एकदमै।
मलाई मनमा खड्किरहेको एउटा कुराकानी मैले सुरुवातमै तपाईँलाई राख्न चाहेँ। यो देशमा सबैभन्दा बढी उत्पादनको क्षेत्र किसानको क्षेत्र हो अथवा कृषि क्षेत्र हो। कृषि क्षेत्र अन्तर्गतै पर्छ अब कृषि कल्चर, हर्टिकल्चर जेसुकै भने पनि मासु उत्पादनदेखिबाट लिएर गएर दुध उत्पादनसम्म यो देशमा पर्छ। तर यति धेरै किसानहरूले, यति धेरै नागरिकहरूले कृषि क्षेत्रमा आफ्नो जीवनयापन गरे पनि हाम्रा पिता पुर्खाले नै कृषिबाटै आफ्ना परिवार पाल्दै आइरहेको अवस्था हो। तर पछिल्लो समयमा तिनै किसानका छोराहरू यो देशमा बस्न नसक्ने स्थितिमा पुगे र अहिले यति बेला सबै लगभग लगभग भन्ने हो भने किसानै यो देश छोडेर पलायन भइरहेका छन्। पलायन पनि कहाँ भइरहेका छन् त भन्दाखेरि युरोप, अमेरिका नभइकन खाडी मुलुकहरूमा, जहाँ नेपालमा किसानले भन्दा पनि बढी दुःख त्यहाँ गर्नुपर्छ। यो अवस्था किन आयो र यसमा राज्य किन किसानलाई अथवा कृषि कर्मलाई राज्यले व्यवस्था गर्यो, यसमा तपाईँको एसोसिएसन र तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो?
सर्वप्रथम त के छ भने नेपाल चाहिँ अहिले आजको तथ्याङ्क हेर्दाखेरि पनि 62देखि 63% जनता कृषिमा आश्रित छन् भन्छौँ हामी हाम्रो देशमा।
हजुर।
जहाँ यसैको तुलना गर्ने हो भने इजरायलमा 3% चाहिँ जनता जम्मा कृषिमा आश्रित छन्। 3% जनता कृषिमा आश्रित भएको देशमा चाहिँ उसले आफ्नो देशमा पनि पुरै उपभोग गरेर उसले बाहिरसम्म निर्यात गर्छ।
हजुर।
हामी 63% जनता चाहिँ कृषिमा आश्रित भएको देशमा चाहिँ हामी खरबौँ रुपियाँको चाहिँ खाद्यान्नहरू, दुध, दुग्ध पदार्थ, मासु लगायत सम्पूर्ण कुरा चाहिँ अहिले पनि हामी आयात गरिरहेका छौँ।
भनिसकेपछि यो नीतिकै अभाव छ हाम्रो देशमा होइन। यहाँ के छ भने अहिले पनि तपाईँले हेर्नुभयो भने हामी चाहिँ रोपनी बाँझो राखेर आनामा चाहिँ भाडामा लिएर हामी चाहिँ कृषि गरिरहेका छौँ अहिले पनि।
हो,
यसको अवस्था किन आयो भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता कुरा हो होइन। यो चाहिँ किन भयो भन्दा नीति भएन र राज्यले गर्नुपर्ने सहयोग जहाँ जहाँ गर्नुपर्थ्यो त्यो सहयोग चाहिँ गरिएन। उदाहरणको लागि तपाईँलाई चाहिँ के छ भने एउटा गाई पाल्नको लागि कति खर्च चाहिन्छ भनेर राज्यले चाहिँ सहरमा बसेर सिंहदरबारमा बसेर एउटा चाहिँ नीति निकालिदिन्छ, तर त्यो व्यवहारिकता त चाहिँ त्यो कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ सम्भावना छ कि छैन भन्ने कुरा अहिलेसम्म क्यालकुलेसन हुँदैन। र तपाईँलाई गाउँमा एउटा गाई बिरामी भयो भने त्यो गाई उपचार गर्नको लागि चाहिँ कहिलेकाहीँ 10-15 दिनसम्म पनि एकजना भेटनेरीको मान्छे नपाउने विकट ठाउँहरू हाम्रो देशमा अहिले पनि छन्। र त्यहाँ चाहिँ हामीले सबै कुरा सहरमुखी हुनुपर्छ, गाउँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यहाँबाट छोड्ने पलायन हुने हो भन्ने खालको चाहिँ अब नीतिमा नआए तापनि व्यवहारिकता चाहिँ त्यो देखिन्छ। र त्यो हुनुको पछाडिको कारण चाहिँ के हो भने राज्यले लिएका नीतिहरूमा विभेद हुनु नै हो। उदाहरणको लागि तपाईँलाई कसैले गाई भैँसी पाल्यो भने उसले चाहिँ अनुदान लिनको लागि धेरै गाह्रो छ, तर कसैले पेपर मात्र मिलायो भने उसले अनुदान लिन सजिलै सक्छ। यो हुनु नै यसको कारण हो होइन। र हामी कहिले पनि उत्पादनलाई चाहिँ व्यावसायिकमूलक तरिकाले लानुपर्छ भनेर कहिले हामी गएनौँ। हामी त्यो निर्वाहमुखीतिर नै हामी जानुपर्ने बाध्यता भयो, त्यसमा कसै सहयोग रहेन। उदाहरणको लागि जे अहिले पनि त्यही नै छ हेर्नुहोस् होइन।
बाउबाजेको पालादेखि नै त्यही रहँदै आयो।
म अब डेरीकै कुरा गरौँ, विशेष गरी म डेरी रिलेटेड भएको हुनाले देशमा 62 लाख लिटर दुध चाहिँ दैनिक उत्पादन हुन्छ, लाख होइन।
62 लाख लिटर
62 लाख लिटर दुध उत्पादन भएको ठाउँमा जम्मा 50% दुध मात्र अहिले चाहिँ त्यो सहरमा आउन सकेको छ, बजारमा आउन सकेको छ। 50% दुध अहिले पनि बजारमा आउन सकेको छैन, त्यो विविध कारणले होइन
भनौँ, त्यो यातायातको कारण अथवा अन्य विविध कारणहरू छन् जसको कारणले गर्दा गाउँमै त्यो दुध फ्याल्नुपर्ने अवस्था छ, खाएको खायो नभए फ्याँक्यो।
अवस्था फ्याल्नुपर्ने अवस्था छ होइन। अब किन यस्तो भयो भन्दाखेरि चाहिँ पहिला त हामी चाहिँ बाई प्रडक्टमा हामीले जाने खालको नलेज हामीले दिनै सकेनौँ।
हजुर,
दुधलाई त विभिन्न खालका परिकारहरू बनाउन सक्छौँ नि त, पुष्टकारी बनाउन सक्छौँ, छुर्पी बनाउन सक्छौँ, गुदपाक बनाउन सक्छौँ, पनिर बनाउन सक्छौँ, चक्लेट बनाउन सक्छौँ होइन, यावत कुराहरू बनाउन सक्छौँ। तर ती कुराहरूलाई सीमित ठाउँमा मात्र हामीले चाहिँ ट्रेनिङ गरेर व्यवस्थापन गरेनौँ। र अर्को कुरा चाहिँ हामी अब बाहिरबाट आयातित कुराहरूलाई खुल्ला गऱ्यौँ, हामीले हामीमा भएको कुराहरूलाई उपभोग गर्ने खालको वातावरणै हामीले बनाएनौँ। अघि भर्खरै इन्फर्मल कुरामा तपाईँले नै भन्नुभयो दुध तथा दुधजन्य पदार्थ चाहिँ होइन अर्बौँको चाहिँ 15 अर्ब करिबको चाहिँ अहिले पनि नेपालमा आयात भर्खरै भयो भन्छौँ हामी। त्यसको ठिक विपरीत हेर्ने हो भने हाम्रो देशमा चाहिँ अहिले करिब चाहिँ झन्डै 4-5 अर्बको जति चाहिँ बटर र धुलो दुध नबिकेर अहिले चाहिँ हामीसँग स्टक छ भने स्टक छ।
नबिकेर स्टक छ।
अनि उताबाट चाहिँ लगभग भनौँ न तपाईँकै अघिको इन्फर्मलको कुरा अनुसार चाहिँ त्यत्रो सामान चाहिँ बाहिरबाट यहाँ आयात भइरहेको छ
14 अर्ब 60 करोड रुपियाँको दुध तथा तेलजन्य पदार्थ गएको 3 महिनामा नेपालमा भन्सार विभागले निकालेको डेटामा हो त्यो आयो।
को चाहिँ हो आयात भयो आयो होइन। अब यसको लागि फेरि तपाईँहरू सङ्गठनले के गर्नुभयो भनेर त तपाईँले मलाई सोध्नुहुन्छ।
सोध्छु म पक्कै।
हामीले के गर्यौँ भने हामीले सीमा नाकामा भएका सिडिओ कार्यालयमा गएर सबै ठाउँमा हामीले चाहिँ त्यहाँ गएर के गर्यौँ, हामीले निवेदन दियौँ, यसरी यसरी चाहिँ दुध तथा दुग्ध पदार्थहरू यो होइन इन्फर्मल रूपमा आयात भइरहेको छ, लिगल इलिगल रूपमा, यसलाई रोक्नु पर्यो र नेपालको चाहिँ पहिला उपभोग गराउनु पर्यो भनेर हामीले सबै होइन उता झापामा, त्यसपछि गएर चाहिँ हामीले मोरङमा, सुनसरीमा होइन, यता जहाँ जहाँ नाकाका जिल्लाहरूमा छ हाम्रो एसोसिएसन मार्फत चाहिँ सबै ठाउँमा हामीले त्यो निवेदन दियौँ, कृषि मन्त्रालयमा दियौँ, सारा हामीले चाहिँ यो नियन्त्रण गर्नु पर्यो भनेर हामीले भन्यौँ। तर त्यो आजसम्म पनि तपाईँले त्यो भएको छैन। तपाईँले सबै सुपर मार्केट, सबै बजार जहाँ जानुभयो पनि आयातित सामानहरू तपाईँले भेट्नुहुन्छ। भनिसकेपछि राज्यको नीति त उत्पादन गर्नेमा भन्दा पनि आयात गर्नेमा भयो नि त, यो त होइन।
हो,
यो जबसम्म यो कुरा रहेसम्म चाहिँ तपाईँलाई गाह्रो छ। आजको दिनमा चाहिँ हामी दुध नपुगेर होइन यति आत्तिरहेका हुन्थ्यौँ कि दसैँ र तिहारमा चाहिँ उपभोक्तामाझ कसरी दुध पुर्याउने भनेर हामी आत्तिरहेका हुन्थ्यौँ। तर आजको दिनमा हाम्रो देशमा केही नभए पनि 5 देखि 10 लाख लिटर दुध चाहिँ दैनिक बढी भइरहेको छ।
अहिले 10 लाख लिटर।
5 देखि 10 लाख लिटर।
त्यो चाहिँ 5 देखि 10 चाहिँ मैले यत्रो भेरिएसन किन भनेको भने चाडबाड सिजनको मुखमा 5 लाख जति र अब आज भोलि भनौँ न, आज त केही छैन नि, आजको दिनमा 10 लाख लिटर बढी छ, तर तिहारमा फेरि लगभग 5 लाखको हुन्छ। तिहारको भोलिपल्टदेखि 10-15 लाख लिटर दुध चाहिँ हामीसँग बढी हुन्छ। र
भनेपछि त्यति धेरै दुध उत्पादन हुँदै गर्दा बढी छ नि त अहिले त। भनेपछि हामीले तेस्रो मुलुकमा अथवा दोस्रो मुलुकमा नेपालभन्दा बाहिर हामीले पठाउन सक्ने त्यस्तो तयारी अथवा मेकानिजम छैन।
हो। अब फेरि अर्को कुरा हेर्नुहोस्, अब त्यहाँनिर पनि म गएँ, त्यो कुरा चाहिँ राज्यले गर्नु पर्थ्यो होइन त, तर हामी आफै नेपाल डेरी एसोसिएसनको पहलमा हामी बङ्गलादेश गयौँ।
हजुर हो,
बङ्गलादेश गएर त्यहाँका सबै डेरी व्यवसायीहरूलाई, अब इम्पोर्ट गर्नेहरूलाई सबैलाई एक ठाउँमा राखेर हामीले त्यहाँ मिटिङ गऱ्यौँ, बैठक गऱ्यौँ। सबै कुरा गर्दाखेरि हामीले चाहिँ त्यहाँ निकासा मतलब एक्सपोर्ट गर्नको लागि चाहिँ एउटा त नीति नै बाधक छ, अर्को कुरा हामीसँग चाहिँ लागत अत्यधिक बढी छ, किनभने हामीले त व्यावसायिकमूलक पशुपालन गरेको छैनौँ। अघि नै मैले भने रोपनी हामी बाँझोमा राखेर आनामा ल्याएर पशुपालन गरिसकेपछि घाँसमा आधारित पशुपालन गर्नु पर्थ्यो, परालमा आधारित गर्नु पर्थ्यो, ढुटो पिठोमा गर्नु पर्थ्यो भने हामी दाना किन्छौँ, चोकर किन्छौँ, पराल पनि किन्छौँ, सबै किनेर हामी चाहिँ दुध उत्पादन गरिसकेपछि दुधको लागत त अब होइन अटोमेटिकली बढ्ने भयो नि त। त्यसरी बढेको लागतमा चाहिँ हामीले गरेका उत्पादनहरू चाहिँ डेफिनेटली बढी हुने हो होइन त। त्यस कारणले त्यहाँको भन्दा यहाँको चाहिँ लागत बढी भएर हाम्रो सामान चाहिँ महँगो भयो, एउटा त्यो कारण रह्यो। अर्को गुणस्तरको कुरा पनि अब रह्यो, किनभने व्यावसायिकमूलक नभइसकेपछि इन्डिभिजुअल तपाईँ चाहिँ अहिले पनि हामी चाहिँ कुरा गर्छौँ करिब करिब 6 लाख परिवार किसानले चाहिँ कलेक्सन गरेको दुध चाहिँ अब 6 लाखजना भन्नुहोस् न होइन, तर व्यावसायिकमूलक गरेको भए 50,000 20,000 जना किसान अथवा 10,000 2,000 जनामा हुन्थ्यो नि त होइन। अब भनेपछि इन्डिभिजुअल यसरी चाहिँ 5 लिटर 2 लिटर 3 लिटर गरेर कलेक्सन गरेको दुधमा 100% गुणस्तर कायम गर्न पनि गाह्रो छ होइन। त्यसमाथि अर्को एउटा चाहिँ हामी कहाँ खोर्यात रोग भनेर हामीले भन्छौँ, त्यो खोर्यात रोग उन्मूलन चाहिँ नभएसम्म फेरि अरू देशहरूले सामानहरू इम्पोर्ट पनि गर्दैन।
खोर्या त।
यी यावत कुराहरू छन् र यसको लागि हामीले पटक पटक के भन्यो भने खोर्यात उन्मूलन चाहिँ देशैभरि सकिएन भने एउटा जोन त हामीले गर्न सक्छौँ नि त। इन्डियाले पनि आज कुनै कुनै एउटा गाउँपालिका, एउटा प्रदेश, एउटा कुनै ठाउँ चाहिँ जिल्लालाई चाहिँ खोर्यात उन्मूलन गरेको भनेर प्रमाणित गरेर सामान बाहिर निकास गरिरहेको छ त, भनेपछि हामीले किन नसक्ने त, गर्न सक्छौँ नि त।
भनेपछि यति बेला नेपालमा जति पनि किसानहरूले गाई भैँसी पालेका छन् ती सबैलाई खोरेत उन्मूलन भएको अवस्था छैन।
हो छैन होइन, त्यो सबैमा छैन। त्यो अब सन् 2030 सम्म चाहिँ गर्ने भनेर उद्घोष गरेको छ। फेरि इन्डिया र नेपाल चाहिँ सँगसँगै नागका भएको हुनाले इन्डिया मात्र भएर पनि विश्वले नपत्याउने रहेछ, नेपाल मात्र भए पनि नपत्याउने रहेछ, किनभने यो खुल्ला सीमा धेरै छ र यताको पशु उता जाने र उताको यता आउने हुनाले यो दुईटा देश चाहिँ सँगै हुनुपर्छ भनेर चाहिँ रहेछ त्यो कुरा होइन। त्यसले गर्दाखेरि सन् 2030 सम्म गर्ने भनेको छ, भनेपछि अझ 7 वर्ष बाँकी छ हाम्रो त होइन। अहिले पनि भन्नुहोस् न, छुर्पी यति धेरै उत्पादन हुन्छ तर डाइरेक्टली हाम्रै देशको उत्पादन भनेर लान हामीलाई गाह्रो भइरहेको छ। त्यो छुर्पी चाहिँ इन्डियाको बाटो भएर जान्छ होइन। यी यावत कुराहरू छन् होइन। त्यसले गर्दाखेरि हाम्रो चासो र हाम्रो भनाइ, हाम्रो चाहिँ राज्यसँगको त्यस्तो धेरै गुनासो केही होइन, मात्र सहजीकरण गरिदिए हुन्छ क्या। जस्तै अनुदान दिने कुरामा चाहिँ यो बिना यति झन्झटिलो छ नि, तपाईँले सामान्य एउटा किसानले त त्यो लिन पनि सक्दैन क्या। त्यो प्रक्रियालाई सहजीकरण कसरी गराउने र त्यो गोठसम्म अनुदान कसरी पुर्याउने त, ती कुराहरू हुनु पर्यो। र अझ साँच्चै भन्ने हो भने अनुदान भन्ने कुरै बन्द गरिदिए हुन्छ, सफ्ट लोनमा पैसा दिए त भइहाल्यो नि त होइन। अब अर्को लम्की स्किन लागेर चाहिँ पचासौँ हजार पशुहरू मरे होइन, एउटा मात्र गाई पालेर बस्ने मान्छे जसले चाहिँ 1 लाख रुपियाँ ऋण गरेर ल्याउने मान्छे त सर्वस्व डुब्यो नि त होइन। ती किसानलाई चाहिँ राज्यले के गर्न सक्यो त? 10,000 दिने भनेर कुनै पालिकाहरूले भनिएको छ, तैपनि सबैले अहिलेसम्म त्यो पैसा पाएको छैन होइन। अब इन्सुरेन्स गरेर जसले गरिएको छ त्यो इन्सुरेन्सको क्लेम गर्न जाँदा इन्सुरेन्स सहज तरिकाले पाएको छैन। अनि पुनः चाहिँ अब इन्सुरेन्स गर्न जाँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ इन्सुरेन्स पनि फेरि पुनः गरिएन होइन।
ल मैले यसमा तपाईँलाई यहाँनिर रोकेँ, फेरि आउँछु म।
हजुर
जस्तो म तपाईँलाई एउटा नजिकको उदाहरण पनि दिन्छु। एकजना किसान हुनुहुन्थ्यो, उहाँको घरमा दुईवटा गाई थिए।
हजुर हजुर
त्यो दुइटै गाईहरू त्यही लम्के स्किनले गर्दाखेरि त्यो विकराल भनौँ देशैभरि आयो, उहाँका दुइटै गाई बिते। लगभग त्यो गाई किन्नको लागि उहाँलाई 2 लाखभन्दा माथि पैसा खर्च गर्नुभएको थियो।
हजुर,
उहाँलाई राज्यले 10,000 पैसा दिने भनेको थियो, त्यो पैसा अहिलेसम्म उहाँले प्राप्त गर्नुभएको छैन। दुईवटा गाईको 20,000 भनौँ, एउटा साधारण किसानले 2 लाख रुपियाँ पैसा ऋण गरेर गाई किन्यो, किनेको केही समयमा उसको गाई बित्यो भने पछाडि उसले ऋण तिर्न त बाँकी नै छ होइन, उसको घर त गोठ त बाँझै भयो नि त, अब भनौँ गोठमा त तपाईँको चाहिँ अब वस्तु छैन। यो अवस्थामा किसान यो देशमा किन बस्छ? र मैले अर्को अनुभव तपाईँलाई सुनाउँछु। दिनको केही नभए पनि 100 लिटर हाराहारी एउटा साधारण कृषि कर्म गरेर फर्म नखोलिकन गर्ने किसानहरू पनि मेरै परिवारमा छन्। आज तिनीहरूले पनि ती भैँसी ती गाई बेचेर पासपोर्ट तपाईँको चाहिँ समातेर विदेश जानुपर्ने अवस्थामा छन्। अहिले तपाईँले भनेको थियो 10,000 लिटर दुध किन बढी भयो त भन्दाखेरि यहाँ उत्पादनको उपभोग गर्ने 10 लाख लिटर चाहिँ त्यो उपभोग गर्ने नागरिक पनि त छैन नि त यो देशमा होइन, कन्ज्युमर त चाहियो नि त, जसले कन्ज्युम गर्छ कन्ज्युमै भएन।
10 लाख।
यो अवस्था यस्तो छ। त्यति भइरहँदा पनि मैले जोड्न खोजेको कुरा के हो भने किसानको अवस्था चाहिँ त्यो छ, तर बाहिर ब्लेम चाहिँ के छ त भन्दाखेरि फेरि व्यवसायीहरू एक क्यान दुध बेच्ने दुई क्यान दुध बेच्ने व्यवसायीहरू पनि राम्रै नाफामा छन् होइन। यो किसान चाहिँ जहिले पनि तल तल भाँसिँदै जाने, अनि त्यो किसानकै दुध लिएर गएर बेच्ने व्यवसायीहरू, दुग्ध व्यवसायीहरू, डेरी व्यवसायीहरू चाहिँ जहिले नाफामा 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 जाने। यो मेकानिजम कसरी बिग्रिरहेछ, अथवा चाहिँ वास्तवमै किसान ठगिएकै हुन् अथवा डेरी व्यवसायीको बदमासी
यसको चाहिँ यस्तो छ, यसमा चाहिँ मैले अघि नै यहाँलाई भने, जबसम्म हामी उत्पादन लागत घटाउँदैनौँ तबसम्म चाहिँ हामी जहिले मारमा पर्छौँ।
हो?
र अहिलेको हामी यो समस्या भोग्नुको पछाडिको कारण पनि हामी उत्पादन लागत बढी भएर नै हो। इन्डियाको भन्दा हाम्रो नेपालको दुध चाहिँ 12-13 रुपियाँ चाहिँ अथवा काहीँ 15 रुपियाँसम्म चाहिँ हाम्रो सस्तो छ, के अरे महँगो छ हाम्रो।
सस्तो छ, महँगो छ, ओके
अब हाम्रो दुध महँगो हुने बित्तिकै त के हो भने सीमा नाकाबाट त उताबाट दुध त यता आउने भयो, त्यो आइसकेपछि अघि बढी हुने कारण एउटा त्यो पनि हो होइन।
हो।
र
यहाँ महँगो छ भन्ने बित्तिकै भारतबाट नेपालमा आउने भयो।
उताबाट आउँछ, फेरि यता सस्तो हुने बित्तिकै पनि के जान्छ, यहाँको दुध सबै भारतमा गएर फेरि हाम्रो चाहिँ के हुन्छ, यहाँ दुध नपुग्ने हुन्छ, फेरि अर्को समस्या फेरि। त्यस कारणले त्यो ब्यालेन्स गराउनु पर्थ्यो हामीले। मूल्य वृद्धि गराउँदाखेरि त्यस्तो कुरामा चुक्यौँ हामी, त्यो गल्ती हो।
हो,
त्यसलाई अब हामीले तुरुन्त चाहिँ होइन मतलब समायोजन गर्न सकेनौँ भने हामी थप समस्यामा पर्छौँ, एउटा कुरा। र अर्को कुरा हामीले चाहिँ पशुपालन गर्ने भनेको चाहिँ घाँसमा आधारित नै पशुपालन गर्ने हो, दाना ढुटो अरू कुरा विविध कुराहरू किनेर गर्ने होइन। त्यस कारणले यो कुरामा हामी आम किसान दाजुभाइले यो कुरा बुझ्नुपर्छ। र अर्को कुरा आनामा हामीले पशुपालन गर्ने होइन, हामीले रोपनीमै गर्ने हो। त्यही होइन हामीले गाउँघरमा चाहिँ उत्पादन गरेको चाहिँ अब होइन पराल भयो, खोस्टा भयो, ढोड भयो, स्याउला भए, घाँस भए, जहाँ चाहिँ हाम्रो लागत कम लागेको छ त्यस्ता कुराहरू चाहिँ हामीले उपभोग गराउनु पर्थ्यो होइन, त्यो छैन।
त्यो त छैन। अहिले त चोक्कडै भारतबाट टिपका टिप नेपालमा आइरहेको अवस्था छ।
त्यही त म भन्छु। अब हामी कस्तो भयौँ भने नि, मैले भनेको हामी अलि बढी नै अब सुखभोगी भएको हौँ कि हामी भन्ने लाग्छ।
हो
हिजो हामी बच्चा हुँदाखेरि हामीले चाहिँ त्यो मिलमा के हामी जान्थ्यौँ होइन, चाहिँ धान चाहिँ पेल्न जान्थ्यौँ हामी। धान पेल्न जाँदाखेरि त्यहाँबाट ढुटो आउँथ्यो नि, त्यो ढुटो छुट्टै चाहिँ एउटा पोको बनाएर हामी ल्याउँथ्यौँ होइन त।
हो हो,
अब आज हामी कोही पनि हामी कोही यो चामल पेल्ने के अरे धान पेल्दैनौँ, हामी सिधा धान बेच्छौँ अनि चामल किनेर खान्छौँ। त्यो पनि छैन, तेलमा पनि त्यही हो।
एउटा त्यो छ। दोस्रो तेलमा पनि त्यही छ। तेलको पिनाको कुरा गर्ने हो भने पिनाबाट चाहिँ होइन
हो पिनाकै कुरा गरौँ। अब पहिला हामी तोरी झुसे होइन यो सबै हामी चाहिँ आफै तेल पेलेर खान्थ्यौँ हामी, अनि त्यो तेल आफू खान्थ्यौँ भने त्यो पिना चाहिँ हामी गाई भैँसीलाई प्रयोग गर्थ्यौँ, त्यो पनि छैन।
हो खुवाउँथ्यौँ, त्यो एकदम प्रोटिनयुक्त पनि हुन्थ्यो।
अब त्योभन्दा नि अझ अचम्म लाग्दो कुरा त के छ भने तपाईँ धान मकै गहुँ चाहिँ 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ किलोमा बेच्नुहुन्छ उदाहरणको लागि, अनि त्यही चोकट चाहिँ 40 रुपियाँ 45 रुपियाँमा अनि दाना ढुटो चाहिँ हामी किन्छौँ भनेपछि हामी कुन बाटो हिँडिरहेछौँ क्या होइन?
भनेपछि यो किसान नै मूर्ख भएको देखियो यहाँनिर चाहिँ।
हामीले नबुझेको कुरा होइन, नबुझेको कुरा। यसा किसानलाई दोष दिनु हुँदैन, किनभने किसानले त नजानेर गरेको हो नि त होइन, जानेर गरेको होइन नि त।
छैन, नजानेर गरेको
अनि अर्को कुरो किसानले चाहिँ रहरले ऊ सहरमा आएको होइन नि त, ऊ त बाध्यताले सहरमा आएको हो नि त। किनभने गाउँमा उसले उत्पादन गर्दाखेरि अघि नै मैले भने त्यहाँ उसले एकजना गाई भैँसी बिरामी भयो भने उसले औषधि उपचार पाउँदैन होइन त।
हो हो।
दुध कहिलेकाहीँ बढी भयो भने ऊ बेच्न लान पाउँदैन, बेच्न लाँदा पनि अघि तपाईँले भने जस्तो सस्तोमा बेच्नु पर्यो। ऊ सहरमा आउने बित्तिकै उसले बजार पायो नि त, ऊ चाहिँ ऊ राम्रो खोजीको लागि अवसरको खोजीमा आएको हो कि, उसलाई गलत भन्नु हुँदैन।
तर त्यो कुरा राज्यले के बुझाउन सक्नु पर्थ्यो भने तपाईँले पशुपालन गर्ने गाउँमै हो, तपाईँले खोस्टा होइन, अब तपाईँको घाँस पराल जे जे छ तपाईँले त्यहीँ उपभोग गर्ने र यो पशुपालन व्यवसाय भनेको चाहिँ तपाईँले सिङ्गल गर्नु हुँदैन। तपाईँले खेतीपाती र पशुपालन सँगै गरियो भने उँभो लागिन्छ, त्यो इन्टर रिलेटेड हो क्या त्यो कुरा।
हो,
जस्तै उदाहरणको लागि तपाईँलाई अब पशुपालन गर्नुभयो, त्यहाँबाट मल आयो होइन, अब गौत आयो, जे आयो त्यो खेतबारीमा प्रयोग गर्न सकिन्छ। अब यताबाट के चाहिँ फेरि हामीले खेतबारीमा जे प्रयोग भयो त्यो चाहिँ गाई भैँसीलाई अब पराल भयो होइन, अब ढोडा भयो, खोस्टा भयो, जे भयो, इभन अब हामीले मकै छोडाएर चाहिँ बाँकी भएको त्यो खोया पनि हामीले कुँडो पकाउन लागि त हामी प्रयोग गर्न सक्थ्यौँ नि त, त्यो कस्ट कम हुन्थ्यो कि किन्नु पर्दैन नि त। अब हामी चाहिँ ग्यासमा बनाउन थालिसकेपछि अब कसरी चाहिँ लागत कम हुन्छ त?
अब अहिले खोले नै तपाईँ ग्यासमा पकाउनु थाल्यो होला होइन?
त्यस कारणले यी कुराहरू किसान दाजुभाइहरूले बुझ्नु पर्यो र किसान दाजुभाइहरूलाई बुझाउनको लागि चाहिँ तत्तत निकाय, त्यसको जिम्मेवार मेरो पनि हिस्सा होला, केही पर्सेन्टेज मैले पनि गर्नु पर्यो त्यो कुरा एज अ सङ्गठनको अध्यक्षको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले तपाईँको पनि केही सूचित गर्नु दायित्व होला।
हो,
भनेको मतलब हामी सबैको दायित्व चाहिँ इक्वली हामीले चाहिँ राइट ठाउँमा चाहिँ त्यो प्रयोग गरेको छैनौँ। त्यसमा दोष चाहिँ हामी आफू 100% पन्छेर अरूलाई भन्न भएन कि त्यसको हिस्सा हामीले पनि केही लिएर बाँकी अरूले पनि गर्नु पर्यो, त्यो काम गरिरहेको छैन होइन।
जस्तो
अर्को कुरो उन्नत नसलका गाई भैँसीको कुरा गर्ने हो भने अहिले पनि हामी कहाँ चाहिँ 5 लिटर 6 लिटर 10 लिटर दुध दिने गाई भैँसीहरू छन्।
छन्,
तपाईँको विश्व बजारमा हेर्नुभयो भने 50, 60, 70 लिटर दुध दिने गाई भैँसीहरू छन्। भनेपछि 70 लिटर दुध दिने गाई एउटा गाई र भैँसीसँग 3 लिटर 4 लिटर 5 लिटर 10 लिटर दिनेले चाहिँ कम्पिटिसन गर्न सक्छ त?
खाने त उति नै हो फेरि।
खाने उति हो, त्यसलाई लाग्ने अरू म्यान पावर बराबर हो भनिसकेपछि हामी प्रविधिसँग पनि जोडिन सकेनौँ होइन, आफूसँग भएको साधन स्रोतलाई पनि सही तरिकाले हामी प्रयोग गर्न सकेनौँ र हामीले ती वातावरण सिर्जना गर्न पनि हामीले किसानलाई सकेनौँ भनेपछि यी सबै कुराहरूको मेल खाइरहेछ।
हो, एकदम
र अर्को दुःख लाग्दो कुरा फेरि अघि तपाईँले विदेशी कुराहरू भन्नुभयो, यसमा चाहिँ अब हामीले पनि सजग हुनु पर्यो। एकजना मान्छे विदेश गयो खाडी मुलुकमा भने उसको पुरा परिवार अब 2-3 वर्षभित्रमा ऊ चाहिँ सहरमा विस्थापित हुन्छ।
हुन्छ।
हेर्नुहोस् त्यो कारण के त भन्दा अब उसले विदेशमा गएर देख्यो नि त, उसले पढे लेखेको भए साधन स्रोत प्रयोग गर्न सकियो भने चाहिँ मान्छेले जीवनमा परिवर्तन गर्न सक्दो रहेछ भनेर उसले आफूले भोगिसकेपछि उसले चाहिँ बुवा आमाले उपचार गाउँमा हस्पिटल राम्रो नहुँदाखेरि उपचार नपाइरहेको, छोराछोरीले स्कुलमा पढ्न राम्रोसँग नपाइरहेको होइन त।
हो,
यी यावत कुराहरूले गर्दाखेरि उसले चाहिँ अलिअलि कमाउन थाल्ने भएपछि उसले छोराछोरी पढाउने नाममा छोराछोरीलाई सहरमा ल्याउने, उपचार गर्ने नाउँमा बाबाआमालाई सहरमा ल्याउने र अनि फेरि सहरमा आइसकेपछि केही काम त गर्नु पऱ्यो नि। अब गर्नु परेपछि त्यो गाउँको जुन रोपनीका रोपनी जग्गाहरू चाहिँ अब हेर्नुहोस्, अब किन खाद्यान्न हामी चाहिँ आयात गरिरहेछौँ? हिजो इम्पोर्ट गर्थ्यौँ नि हामी कोरियामा, जापानमा त हामी हिजो खाद्यान्न पठाउँथ्यौँ नि।
एक्सपोर्ट गर्थ्यौँ। हो,
अब अहिले जस्ट उल्टो के भयो भने त्यो रोपनीमा चाहे जस्तो सुकै भए पनि उत्पादन गर्दाखेरि त्यहाँ होइन 20, 22, 50 रोपनी अन्न आउँथ्यो भने त्यो 50 रोपनी पनि उत्पादन हो के 50 मुरी पनि आम्दानी आज भएन उत्पादन।
भएन।
अनि यता पनि त्यो उसले चाहिँ किनेर खाइरहेको भनेपछि त अब त्यो 50को ठाउँमा त अब त्यहाँ 60-70 मुरी चाहिँ नपुग भयो नि त। यस्ता गाउँ त अनेकौँ छन्, हेर्नुहोस् हजारौँ गाउँहरू छन् होइन।
यो कस्तो भयो भन्दा व्यवसाय भन्दा पनि व्यावसायिक भन्दा पनि जीविकोपार्जनमुखी भयो।
हो
एक मुठी दुध चाहिँ खाना भए पनि गाई पाल्नुपर्छ भन्ने भयो, तर त्यसको लागत इस्टिमेट त कसैले पनि गरेन।
हो, त्यो पनि भएन। हो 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 हो, तर त्यसले पनि हामीलाई के भएको थियो भने उहाँहरू किनेर खानुहुन्न थियो नि त, त्यसले डबल फाइदा भइरहेको थियो कि 1 लिटर बेच्न पनि लानुहुन्थ्यो अथवा उहाँले घरमा 2 लिटर प्रयोग पनि गर्नुहुन्थ्यो भने अब उहाँ सहरमा विस्थापित हुने बित्तिकै 3 लिटर चाहिँ घाटा लाग्यो क्या।
हो, हो,
भनेको मतलब बजारमा 1 लिटर पनि बेच्नु भएन, 2 लिटर पनि उहाँ किनेर खानुभयो भने त 3 लिटर पुगेन नि त अब हामीलाई होइन।
पुगेन। हो,
भनेको यस्तो त देशैभरि क्रमैसँग घटिरहेको छ नि। जबसम्म अब हामीले यसको लागि गर्नु के पर्छ भने गाउँ गाउँमा हामीले बाटो पुर्याउने, बत्ती पुर्याउने, बाह्रै महिना बाटो चल्ने बनाउने र स्वास्थ्य सुविधा र शिक्षाको सुविधा हामीले दिने हो भने को चाहिँ सहरमा आउँछ त? किन आउनु पर्यो होइन?
गाउँमा बस्छ भने त कम्तीमा पनि दुईवटा गाई त पाल्नु, दुईवटा भैँसी त पालो भन्छ, एकदमै
मजाले केही न केही गर्ने हुन्छ अनि खर्च पनि कम हुन्छ होइन।
पाखोबारी सबै बाँझै छ उसको बिचरा।
बाँझै छन् गाउँमा ऊ बस्यो भने त लाजा गालेले पनि त गाउँमै बसेपछि त त्यो त खेती त लगाउनु पर्यो नि त।
हो, मैले तपाईँलाई रोकेर एउटा कुरा सोधिहालेँ, जस्तो यदि तपाईँको बच्चाले पढेन भने भोलि हली हुन्छ, तैँले पढिनस् भने भोलि भकारे नै हुने त होस् नि, अथवा पढेन भनेदेखि गोठालो बन्छ होइन, भुसी पाल्छ खान्छ, गाई पाल्छ खान्छ भन्ने खालको त्यो हेयको दृष्टिकोणले चाहिँ किसानी कर्मलाई हेरिन्छ होइन। अहिले पनि हेरिन्छ। अहिले पनि गाउँमा तपाईँको चाहिँ पढेन भनेदेखि बच्चालाई के भन्छ भन्दाखेरि के छ र हली बन्छ खान्छ भन्छन्। वास्तवमा त्यो हेयको दृष्टिकोणले गर्दाखेरि पनि अहिले तपाईँले भन्नुभयो 3% कृषि कर्म गर्ने इजरायलीहरूको अवस्था त्यो छ। नेपालबाट यति धेरै अस्ति एउटा घटना पनि घट्यो, यहाँबाट त कृषि सिक्न गएका हुन् नि त होइन, गएका हुन्।
हो हो।
नेपालमा वास्तवमा भन्ने हो भने कृषिका लागि काभ्रेपलाञ्चोक, दुग्ध उत्पादनका लागि चाहिँ इलाम भनेर चाहिँ मैले सुनेको, यो तथ्याङ्क कति सही हो मलाई थाहा छैन। यो अवस्था रहिरहँदाखेरि चाहिँ मैले जोड्न खोजेको कुरा तपाईँलाई कहाँनिर हो भने पछिल्लो समयमा जुन अनुदानका कुराहरूलाई लिने हो भने यो जुन अघि रोग भन्नुभयो खोरेतबाट अथवा लम्की स्किन जुन रोगहरू छ, त्यो रोगमा यस्तो समेत तपाईँ विकराल स्थिति देखा पर्यो कि बाछालाई पनि तपाईँको चाहिँ जुन मर्यो उसलाई पनि तपाईँको गाईकै बराबर राखेर चाहिँ मान्छेले आफ्नो अनुदान लिए, त्यो एउटा देखियो होइन, त्यो नाजायज भयो। अनि अर्को भनेको चाहिँ तपाईँलाई भनिसक्नु भएको छ, फर्म खोल्ने, सहुलियत ऋण लिने, त्यो लगानी विदेशलाई गर्ने अथवा अरू व्यवसायलाई गर्ने, तर जो वास्तविक किसान हुन् ती किसानहरू त आज पनि मारमा छन् नि त। त्यसमा चाहिँ डेरी एसोसिएसनले के धारणा अवधारणा राखेको छ भन्ने कुरा
यसमा त हेर्नुहोस् के छ भने नि, सबभन्दा पहिला त अघि नै तपाईँले भनेको कुरा म गएँ, कृषि पेसालाई जबसम्म राज्यले सम्मानजनक रूपमा चाहिँ पेसाको रूपमा मान्दैन तबसम्म यो पेसा चाहिँ यसको विकसित होइन कि यो चाहिँ बिस्तारै घट्दै जाने हो।
हो।
पहिला सुरु कृषि पेसा गर्ने मान्छे सम्मानित हुनु पर्यो, एक नम्बर। अब दोस्रो कुरा चाहिँ यी जुन कुराको लागि जे कुरा चाहिँ छुट्याइएको हुन्छ त्यो कुरा त्यही काममा चाहिँ प्रयोग गरिनु पर्यो। जस्तै सफ्ट लोनको कुरा गर्नुहोस्, यहाँ चाहिँ ठुला ठुला चाहिँ बैङ्कर्सहरूले चाहिँ ठुल्ठुला चाहिँ बिग हाउसेसहरूले होइन, जान्ने सुन्ने मान्छेहरूले चाहिँ पचासौँवटा कृषि फर्म बनाएर ती पचासौँवटा कृषि फर्ममा चाहिँ सफ्ट लोन लिएर आम किसानहरूले चाहिँ अरू बाध्य भएर सहकारीबाट, वित्तीय अरू संस्थाबाट, लघु वित्तीयबाट चाहिँ लोन लिनु परेर बढी ब्याज दरमा लिनुपर्ने बाध्यता भयो।
हजुर,
राज्यको नीति त यो त गलत भयो नि त होइन। त्यसलाई एउटालाई कतिसम्म दिने, त्यो एउटाको हो कि होइन त्यो भेरिफाई गर्ने कसले हो त? तपाईँको जति पनि सफ्ट लोन छन् नि, यी सीमित 8-10 जना चाहिँ व्यक्तिहरूले चलाइदिएर चाहिँ बाँकीले नपाएर अहिले चाहिँ त्यो सफ्ट लोन नै नपाउने बनाएको छ अहिले हेर्नुहोस्, होइन, गैर किसान होइन भन्नुहोस् त।
वास्तवमा गैर किसान भनौँ न तिनीहरूलाई त, होइन र गैर किसान।
अब त्यस्ता खालका कुराहरू छन्, यी कुराहरू चाहिँ हुन भएन। र अब हामीले चाहिँ विदेश जान मान्छेलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू आउँछ। यसको लागि त राज्यले नीति नै बनाउनु पर्छ हेर्नुहोस् होइन। तपाईँलाई अहिले पनि के छ भने मान्छेले उद्योग लगाउन चाह्यो भने उद्योग लगाउन सक्दैन अहिले होइन। किन सक्दैन भने उद्योग लगाउनुभन्दा त जग्गा जमिनमा बढी पैसा जाने भइसक्यो होइन। अब औद्योगिक क्षेत्रमा तपाईँ जग्गा लिन जानुभयो भने किन्नभन्दा बढी त्यहाँ महँगो पर्ने भइसक्यो होइन। तपाईँको तिरेको कुनै हिस्सा आउँदैन हेर्नुहोस् होइन। त्यस कारणले राज्यले चाहिँ जहाँ खुल्ला जमिन छ, जहाँ चाहिँ सार्वजनिक जमिन छ, जहाँ दिन मिल्छ भने पचासौँ वर्षलाई लिजमा दिनु पर्यो उद्योग लगाउनको लागि, फार्म लगाउनको लागि लिजमा दिनु पर्यो, घाँस लगाउनको लागि सामुदायिक वनमा अहिले तपाईँ हामी गयौँ भने छिर्न सकिँदैन, त्यो सामुदायिक वनलाई चाहिँ घाँसमा परिणत गर्नु पर्यो, फलफुल लगाउन दिनु पर्यो, अरू विविध कुराहरू गर्न दिनु पर्यो होइन।
अझ कबुलियत वनको नाम आइसके पछाडि त अहिले त्यहाँबाट सुकेको सिटा समेत ल्याउन पाइँदैन, अवस्था यस्तो छ।
अब हो, अब त्यो गलत हो नि त।
यो त तपाईँको वास्तवमा राज्यले किसानलाई पेलेको अथवा किसानलाई दमन गरेको होइन र। यो कबुलियत वनको नाममा तपाईँ कुरा गर्नुहुन्छ।
हो, त्यो एकदम हो,
हिजो हामी बच्चा बच्चा हुँदाखेरि बिहान गएर एक भारी घाँस बोकेर घरमा ल्याएर फ्याँकेर हामी कपडा लगाएर विद्यालय जाने, हाम्रो बाला पनि त्यसरी बित्यो।
हो,
तर आज भन्नुहुन्छ भने कबुलियती वनका नाममा कतिसम्म राज्यले गर्यो त भन्दाखेरि त्यहाँ मान्छे छिर्नै नपाउने भयो।
हो,
त्यो कसले बनाएको कबुलियती? जब तपाईँको चाहिँ हिजो बुढापाकाहरू सहरमा नबसेर किन गाउँमा गए होइन, भनेको मतलब तपाईँको हिजो बिर्ता पाउँदै गर्दाखेरि पनि गएर गाउँका डाँडाका डाँडा लिए, किन?
हो,
उनीहरूलाई थाहा थियो कि भोलि मैले यहाँ चाहिँ कृषि गर्नुपर्छ, यहाँ मैले पशुपालन गर्नुपर्छ, यो जङ्गल, यो वन, यो पानी भयो भने मैले यहाँ पाल्न सक्छु भनेर गयो भने त।
हो,
आज विदेशीले यसरी तपाईँको जकडिदियो, हाम्रो नीति नियम यस्तो बनाइदियो कि अब जङ्गल हाम्रो छैन होइन, हरियो वन नेपालको धन भन्छ, धन के हो होइन?
हो।
आज तपाईँको विदेशीको थोरै रुपियाँमा जस्तो केही पैसा आउँछ होइन, नआउने होइन, तपाईँको चाहिँ यो
त्यो मात्र नभनौँ न, हामी त यस्तो गलत ट्र्याकमा छौँ कि मलेसियाबाट चाहिँ अहिले पनि काठहरू लिएर आएर हाम्रो चाहिँ झ्यालडोका हाल्ने या चाहिँ सयौँ वर्ष 200 वर्ष भएका रुखहरू चाहिँ काट्न नदिएर तपाईँको त्यहाँ राख्ने अब यस्ता खालका चलन भनेपछि त यो त गलत छ, हेर्नुहोस् होइन।
जस्तो मैले तपाईँलाई, म कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छु, हामी छोटो बसाइमा छौँ, फेरि अर्को बसाइमा बस्छौँ।
हजुर,
मैले यहाँ फेसबुक मार्फत मैले केही प्रश्न जम्मा गरेको छु।
ए हुन्छ,
यहाँ मैले लेखेको थिएँ, डेरी एसोसिएसन नेपालका अध्यक्ष प्रल्हाद दाहालसँग आज किसान केन्द्रित बहस हुनेछ, केही समस्या वा प्रश्न भए राखिदिनु होला भनेको थिएँ। केही किसान अथवा केही व्यवसायीहरूले राख्नु भएको छ। यसमा सबैभन्दा बढी आएको भनेको चाहिँ के छ भन्दा बिचौलियाहरूले पैसा झ्वाम पारे। कुमार बजगाई झापादेखि लेख्नुहुन्छ, बिचौलियाले नै खाइदिएर डिडिसीसम्म किसानको पहुँच नै छैन, यो देशमा सरकार छ र अथवा तपाईँ दुध सम्बन्धी बोर्ड पनि छ, गुनासो कहाँ गर्ने होइन, त्यो एउटा उहाँले राख्नु भएको छ। दोस्रो छ रमेश घिमिरे काभ्रे पलाञ्चोकबाट लेख्नुहुन्छ, दुधमा दिने प्रदेशको अनुदान कस्ता किसानले पाउने हुन्, हामीले त पाएका छैनौँ भन्नुहुन्छ, उहाँ किसान हुनुहुन्छ। नमराज पौडेलले स्याङ्जाबाट लेख्नु भएको छ, दुधमा नेपाल कहिले आत्मनिर्भर हुन्छ एउटा। दोस्रो, धेरै किसानले भैँसी गाई पालन गरेर र पालन गरेको 2-3 वर्षमा पलायन हुनुपर्ने अवस्था छ, सुरुवात गरे पलायन हुनु पऱ्यो, हिँडिहाल्नु पऱ्यो, त्यसमा अघि भने जस्तो मुनाफै भएन। यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र उन्नत जातका गाई भैँसीको व्यवस्था चाहिँ सरकारले गर्ने अथवा डेरी एसोसिएसनले गर्ने अथवा कसले गर्ने, त्यो एउटा छ। अनि त्यस पछाडि माधव बजगाई, उहाँ आफै पनि डेरी व्यवसायी हुनुहुन्थ्यो पहिले, विदेश हुनुहुन्छ अहिले, उहाँले लेख्नुहुन्छ, दुध उत्पादनको खर्चले दुध उत्पादन र दुधमा आत्मनिर्भर होला नेपाल, अनि उत्पादनको अवस्था र व्यापारीको अवस्थाले उत्पादनलाई प्रोत्साहन गर्ला र प्रश्नको उत्तरले मात्रै सच्चा किसानले राहतको आशा राख्ने कहिलेसम्म र किसानले साँच्चै खुसीका साथ पशुपालन गर्ने दिन नेपालमा पनि आउला र भन्नुभएको छ होइन। भनेपछि यो प्रश्नहरू तपाईँलाई मैले सुनाएको।
लगभग उस्तै उस्तै छन्। अब मैले यहाँ नभए पनि म भनिदिन्छु, धेरै कुरा आउने तिनै कुराहरू हुन्। एउटा चाहिँ के छ भने जुन प्रदेशको अनुदानमा चाहिँ त्यो सहकारी मार्फतबाट जान्छ, निजी फर्मले पनि भर्न पाउँछ, त्यो चाहिँ भर्नुपर्छ तपाईँले, त्यो चाहिँ टाइममा हामीले भरेनौँ भने त्यो चाहिँ पाइँदैन।
हजुर
जस्तै उहाँले दुध जहाँ बेच्नु भएको छ त्यो संस्थाले चाहिँ प्रदेशमा उहाँको रेगुलर चाहिँ भरिदिनु पर्यो, त्यो एउटा गरिदिनु पर्यो उहाँले होइन। दुध नेपाल चाहिँ 80% दुधमा हामी आत्मनिर्भर छौँ, अब 20% बाँकी हो होइन।
हजुर,
अब त्यो पनि हामी लाग्यो भने गर्न सकिन्छ, अघि नै भन्ने यी विविध कुराहरू छन्। र अर्को कुरो बिचौलियाहरूले चाहिँ बिचको नाफा बढी खाए भन्ने कुराहरू छन्। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने राज्यले बनाउने नीतिमै भर्नु पर्यो क्या होइन। अब त्यसमा चाहिँ डिडिसी जति राम्रो गर्नु पर्थ्यो, जति स्ट्रङ हुनुपर्थ्यो, डिडिसी आफू त्यो खालको भएन, त्यो हुनुपर्थ्यो, किनभने राज्यले सञ्चालन गर्ने।
भएन,
म निजी डेरीको प्रतिनिधि हुँदाहुँदै पनि मैले चाहिँ डिडिसीले राम्रो गर्नु पर्थ्यो, गऱ्यो भने चाहिँ अरू पनि त्यो बाटो सँगसँगै ट्र्याकमा हिँड्थे नि त होइन। त्यस कारणले त्यो नगरिएको हो। अर्को कुरो यहाँ तपाईँकोमा लेखेको पनि होला, किसानले चाहिँ भुक्तानी पाएका छैनन्, कहिलेसम्म पाउँछन् भन्ने कुरा पनि आएको होला।
आछ आछ।
अब त्यो कुरा चाहिँ के हो भने अहिले लम्की स्किन यो विविध कारणहरूले गर्दाखेरि दुध बिक्री नभएर, सिजनमा पनि दुध बिक्री नभएर धेरै सामानहरू स्टक छ र त्यो स्टक भएको हुनाले केही निजी डेरीहरूमा पनि बाँकी छ त्यो रकमहरू उहाँले दिन नसक्नु भएको हो। र हाम्रो नेपाल डेरी एसोसिएसनको कुरा गर्ने हो भने हामी लगभग एक महिनाको हाम्रो बाँकी होला, नत्र भने मैले सबै साथीहरूसँग तथ्याङ्क लिँदाखेरि त्यो पनि हाम्रोमा बाँकी छैन। र धेरै बाँकी भनेको डिडिसीकै हो। अब डिडिसीको चाहिँ 3 महिना होइन 2 महिना कतिसम्मको बाँकी छ। अब त्यो चाहिँ डिडिसीको पनि सामान स्टक छ भन्ने कुराहरू उहाँहरूको छ, त्यो एउटा कुरा भयो होइन। र अर्को कुरा चाहिँ हामीले जबसम्म लागत चाहिँ घटाउन सक्दैनौँ तबसम्म नेपालमा चाहिँ पशुपालन व्यवसाय फस्टाउनको लागि गाह्रो छ,
त्यसको लागि राज्यले नै केही न केही राम्रो नीति नियम ल्याउनु पर्यो।
ल्याउनु पर्यो। र तपाईँ हामी जस्तो मान्छेहरूले पनि यसो गर्नु पर्यो भनेर जे जे हामीसँग उपायहरू छन् त्यो कुराहरू चाहिँ हामीले आम जनमानससँग पुर्याइदिनु पर्यो। त्यो पुर्याउने काम तपाईँहरू जस्तो मिडियाकर्मीले गरिदिनु पर्यो।
जस्तो अघि हजुरले भने जस्तो राज्यले किसानको दुधलाई राम्रोसँग किनिदिनु पर्यो पहिलो कुरा।
हो हो,
दोस्रो कुरो उसको उत्पादनको उचित मूल्याङ्कन र बजारीकरण हुनु पर्यो दोस्रो कुरा।
गरिदिनु पर्यो। लागत घटाउने खालका तालिमहरू दिनु पर्यो।
लागत घटाउने तालिमहरू दिनु पर्यो। मैले केही सर्टकट छोटो सटिकमा तपाईँबाट चाहिँ उत्तर चाहन्छु, यो किसानबाट बाहिर रहेर र यो सुशासनको सिंहदरबार कार्यक्रम हो, तपाईँले आफैले पनि सुशासनको लागि काम गरिरहनु भएको छ, किसानको हकहितमा काम गर्नुहोला हामीले अपेक्षा गर्दछौँ।
हजुर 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 हजुर।
म सोध्न चाहन्छु, तपाईँले ठ्याक्क सही या गलत हो या होइन मात्र भनिदिनुपर्छ, तपाईँलाई के लाग्छ, सङ्घीयता ठिक या बेठिक?
सङ्घीयता आफैमा बेठिक चाहिँ होइन, तर जसरी प्रयोग गरियो यो चाहिँ बेठिक हो,
भनेपछि यसलाई परिमार्जित हुन आवश्यक छ।
आवश्यक छ।
तपाईँको नजरमा तपाईँको आइडल नेताको हो, आइडल नेता जुन नेताबाट तपाईँले चाहिँ अभिप्रेरित हुनुहुन्छ,
म त नेपालमा नेतै देख्दैन,
विदेशमा छन्
विदेशमा त धेरै छन्।
जस्तो
होइन, जस्तो भनेर मैले ठ्याक्कै एकजनाको नाम लिनु भन्दा पनि विदेशमा छन्, नेपालमा छैनन्।
नेपालमा चाहिँ वास्तवमा जनताका नेता छैनन्,
किनभने हिजो लाग्थ्यो तर आज जति पछि भयो त्यति होइन रहेछन् भन्ने प्रमाणित हुँदै गएको छ।
ओके, राजा ठिक कि राष्ट्रपति?
यसमा त किनभने गणतन्त्र हामीले स्वीकारिसकेको छ, जनताको छोरा पनि राष्ट्रपति हुन पाउने हुनाले गणतन्त्रलाई बेठिक भन्नु हुँदैन।
ओके, धर्मनिरपेक्ष राष्ट्र ठिक छ कि हिन्दू राष्ट्र अथवा धर्मसापेक्ष राष्ट्र ठिक छ?
यसमा चाहिँ जे गर्नु हुँदैन थियो त्यो गरे हिजो जनताले। अब गरिसकेको कुरालाई हिन्दू अहिले धर्मको नाममा हामीले विभिन्न खालको विवाद निकाल्नु हुँदैन, होइन? त्यस कारणले जे गर्नु थियो हिजो गलत गरे।
गलत गरे। तपाईँको नजरमा किसान को हुन्?
किसान भनेको जो माटोमा भिज्छ, जसले हामीलाई खानको लागि उत्पादन गर्ने चाहिँ जुन जनताहरू छन् तिनै वास्तविक किसान हुन् र ती किसानको पहिचान चाहिँ नेपालमा हुन सकेको छैन र तिनलाई सम्मानजनक रूपले चाहिँ किसानको पहिचान हुन आवश्यक छ।
धेरै धेरै धन्यवाद प्रश्नको उत्तरको लागि। तपाईँलाई राष्ट्रिय पोशाक घर नयाँ बानेश्वरले मायाको चिनो टोपी पठाएको छ। यो नयाँ बानेश्वरमा छ राष्ट्रिय पोशाक घर, यो मायाको चिनो लिइदिनु होला।
हस्, धन्यवाद यहाँलाई।
फेरि पनि हामी यिनै विषयमा समय र संवाद गरिरहनेछौँ किसानको हकहितका लागि भन्दै आजको कार्यक्रमबाट विश्राम लिन्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। हामीले नेपालमा किसान, विशेषतः किसान र पशु उत्पादनसँग सम्बन्धित रहेर पशु उत्पादनको समस्या, पशु उत्पादनबाट जुन नेपालमा भविष्यमा हुन सक्ने सम्भावनाका विषयमा हामीले बहस गऱ्यौँ। यस्तै बहसका लागि फेरि पनि हामी जोडिनेछौँ भन्दै आजको यस कार्यक्रमबाट सुशासनको सिंहदरबारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार, जय मातृभूमि, जय सुशासन। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।